के भन्छ एकीकरणको पिता होइन, यो राज्य अतिक्रमण गरेको चाहिँ तानाशाही पृथ्वीनारायण शाह हो। त्यो विशाल नेपाललाई पृथ्वीनारायण शाहले तपाईँ र मलाई एकीकरण गर्नमा हाम्रा लाखौँ हाम्रा पुर्खाहरूको चाहिँ हत्या गरी अतिक्रमण गरेको छ। त्यसै कारणले गर्दाखेरि तमाम साथीहरूलाई म भन्न चाहन्छु, पृथ्वीनारायण शाह मुर्दाबाद, पृथ्वीनारायण शाह मुर्दाबाद। र म तपाईँलाई भन्न चाहन्छु साथीहरू, जस्तै हामीले भनिरहेका छौँ बार बार, नेपाल जसले सुरुवात गर्यो, हाम्रो पुर्खाले सुरुवात गर्यो, 32 पुस्ता किराँत शासनले देश चलाएका थिए। आज यहाँ हाम्रा कैयौँ हाम्रा पुर्खाहरूको इतिहास निमग्न पारिएको छ। यदि पृथ्वीनारायण शाहलाई राष्ट्रका एकीकरणको पिता मान्छौ भने पनि 30औं 40औं नम्बर मान। किन भन्दाखेरि सबैभन्दा पहिला यो भूमि अर्जेको, यो भूमिको चाहिँ निर्माण गरेको र यो सिङ्गो किराँत राज्यको चाहिँ नेतृत्व गर्ने, लिडिङ गर्ने हाम्रा पुर्खाहरू मित्रहरू। यो त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाह राष्ट्रका एकीकरणको पिता हुन सक्दैन। हामीले भनिरहेका छौँ, तपाईँले देख्नुभएको छ विशाल।